भन्दा पनि यो कोरोना महामारीको नाममा जुन एउटा राज्य आतङ्क सिर्जना गरिएको छ त्यसको विरुद्धमा हामीहरू अब मैदानमा आउँदैछौँ। आउने 1 गते बिहान 8 बजे हामी पशुपतिनाथको ढोकामा भेला भई पशुपतिनाथ मन्दिर प्रवेश गरी सर्वसाधारण र समस्त भक्तजनहरूलाई नियमित पूजाआजाको कार्यक्रम पुनः सुचारू गर्ने योजना छ हाम्रो।
फेरि यहाँ राष्ट्रपतिले फेरि मलाई बोकेर लिएर जाला, फेरि यहाँ हिरासतमा राख्ला। विगत पनि 10 दिन पनि बसेका हुन्। त्योभन्दा पहिला पनि उहाँहरूले चाहिँ यस्तै विरोध गर्यो भनेर हामीलाई चाहिँ टाइम टाइममा लगेर प्रहरी हिरासतमा राखेका व्यक्ति म पनि हुँ। जुन अभ्यासमा रहेको त्यो त क्रमभङ्ग भयो। अब सबभन्दा अन्तिम क्रमभङ्ग हाम्रो अस्ति चाहिँ यो तपाईँको मच्छिन्द्रनाथको जात्रामा पनि भएको देखियो होइन। अब त्यस्तै भयो, भिडले पनि यसरी तानिदियो, साइड पनि हेरेन, घडी पनि हेरेन, पला त्यो मुहुर्त सबै हेरेर गर्नुपर्ने कामहरू त्यहाँ पनि हाम्रो त्रुटि भएको देखियो।
अहिले द्वन्द्व नै दुई ग्रुपको भइरहेछ, एउटा शुक्राचार्यको ग्रुप, एउटा विश्वामित्र मित्रको ग्रुप। हामी अहिले चाहिँ धर्म संस्कृति पशुपतिको ढोका खोल्नुपर्छ भनेर हामी लागिरहेछौँ। हामी चाहिँ विश्वामित्रका ग्रुपहरू पऱ्यौँ। यो हाम्रो पशुपतिनाथ चाहिँ जसरी पनि खोलिनुपर्छ, यदि खोलेन भने यो हामीलाई सही हुने छैन। त्यो 1 गतेबाट के गर्ने भन्ने हामी त्यो दिन चाहिँ जनाउँछौँ।
मठ मन्दिर खुल्नुपर्छ र नखुलेमा हामी चाहिँ चुप लाएर बस्दैनौँ भनी हामी चेतावनी दिन्छौँ। अहिले नै हामी त्यो मुठभेडको स्थितिमा जाएनौँ।
बाहिरी जो दर्शनार्थी र भक्तजनलाई चाहिँ दर्शन गर्न दिएको छैन। मठ मन्दिर सबै बाहिरको गेटहरू बन्द छ, भित्र पूजा चाहिँ यथारूपमा चलिरहेको छ। सरकारले चाहिँ यसलाई चाहिँ हामी सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्न नपरोस्, सरकारले हामीलाई सहकार्य गरेर लगोस्, यो धार्मिक क्षेत्रमा अशान्ति नहोस् यही चाहन्छौँ। तर।
म दमन बस्नेत।
यहाँहरू निकै लामो समयदेखि छलफलमा बस्नुभयो, के के निर्णय गर्नुभयो आज?
अब के के निर्णय भन्दा पनि यो कोरोना महामारीको नाममा जुन एउटा राज्य आतङ्क सिर्जना गरिएको छ त्यसको विरुद्धमा हामीहरू अब मैदानमा आउँदैछौँ। अब नम्बर 1 मा त के छ भने यो कोरोना लकडाउनको टाइममा सम्पूर्ण चर्चहरू खुल्ला छन्, मस्जिदहरू खुल्ला छ, तर मठ मन्दिरहरू चाहिँ त्यसमा सर्वसाधारणलाई पूजा अर्चना गर्ने कार्यक्रममा बन्देज लगाइएको छ। यो चाहिँ राज्यको योजनाबद्ध पश्चिमा ग्रान्ड डिजाइन अन्तर्गत दसैँसम्म यो सम्पूर्ण मठ मन्दिरहरू बन्द गरियो भने हिन्दू मन्दिरहरू बन्द गर्दा पनि त राज्य चल्दो रहेछ, पूजाआजा नगर्दा पनि त राज्य चल्दो रहेछ भनेर हिन्दू धर्म सनातन धर्मप्रति राज्यले वितृष्णा फैलाउन लागेको हुनाले र लामो समयदेखि पशुपतिनाथमा चाहिँ सर्वसाधारणको पूजा अर्चना कार्यक्रम बन्द गरेको थियो। अब आउने 1 गते बिहान 8 बजे हामी पशुपतिनाथको ढोकामा भेला भई पशुपतिनाथ मन्दिर प्रवेश गरी सर्वसाधारण र समस्त भक्तजनहरूलाई नियमित पूजाआजाको कार्यक्रम पुनः सुचारू गर्ने योजना छ हाम्रो।
राज्यले अवरोध गर्ला,
राज्यले अवरोध किन गर्ने? हामी शान्तिपूर्ण लडाइँ लड्ने हो, धर्म संस्कृति रक्षाको लागि हामी आउने हो। यसमा राज्यले अवरोध गर्छ भने देखा जाएगा।
तपाईँहरू प्रतिकार गर्न तयार हुनुहुन्छ?
अब समयले के माग्छ, समयको माग अनुसार हामी हिँड्छौँ।
यो कोभिडको कारण देखाउँदै मठ मन्दिर तत्काल नखोल्ने, किनकि मठ मन्दिरमा धेरै भिडभाड हुने, अझ पशुपतिनाथमा त हजारौँ मानिसहरू धेरै समयदेखि पूजा गर्न नपाएको, दर्शन गर्न नपाएको हुँदा एकैचोटि आउन सक्ने सम्भावनालाई ध्यान दिँदै सरकारले नखोल्ने निर्णय गरेका छ।
हे बाबा, राज्य हो, हामी सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बीहरूलाई ठिकै छ। यो कोभिडको कुरा आयो, कोभिड-19को सोसियल डिस्टेन्स मेन्टेन गरेर पूजा गर भनेर पो त भन्न सक्थ्यो नि, किन ढोकै लाउनु पर्छ उसलाई?
यदि मठ मन्दिर खोलेकै कारणले गर्दा सङ्क्रमण फैलन सक्ने त्यो सम्भावना बढ्यो भने चाहिँ के गर्ने?
अब यो सङ्क्रमण कोरोना भन्ने पनि हास्यास्पद जस्तो लाग्न थाल्यो। जब एकजनालाई कोरोना थिएन, कर्फ्यू लागेको त चक्कमन्न थियो। अहिले हजारौँ हजारलाई कोरोना भइसक्यो, 200-300 जना मान्छे मरिसके, अब फेरि बजार खुल्ला छ। यो सरकार कोरोना कोभिड-19 लकडाउन नाटक जस्तो लाग्न थालिसक्यो हामीलाई। त्यो अब कस्तो छ भने विश्वासै लाग्दैन सरकारप्रति यसले गरेको क्रियाकलापमा।
भनेपछि कोरोना भ्रमको रूपमा मात्रै नेपाली जनतालाई घरभित्रै बन्दी बनाउने काम गरियो।
क्रम एकदम राइट कुरा हो। कोरोनाको नाममा नेपाली जनतालाई नजरबन्द राखेर र यो नेकपाको सरकारले शासन गर्नको लागि चिट्टा परेको जस्तो लागेको छ हामीलाई।
यहाँले भन्नुभयो मठ मन्दिर बन्द गर्नलाई पश्चिमाहरूको डिजाइन छ, के फाइदा हुन्छ उनलाई मठ मन्दिर बन्द गर्दा?
धर्मनिरपेक्ष घोषणा गर्दा उहाँहरूलाई के फाइदा भएको थियो? त्यस्तै फाइदा हुन्छ।
भनेपछि अदृश्य लाभ छ मठ मन्दिर बन्द गर्दा उनीहरूलाई।
अदृश्य लाभ लिने धर्मनिरपेक्ष घोषणा गर्ने नेताहरूलाई सोध्नु न। धन्यवाद।
म रघुराज राजभण्डारी, म राष्ट्रिय पहिचान सङ्घर्ष संयुक्त सङ्घर्ष समितिको म धार्मिक तथा गुरु विभाग प्रमुख।
अब पर्सि 1 गते 8 बजेदेखि हिन्दूहरूको आस्थाको केन्द्र आराध्य देव महादेव पशुपतिनाथको ढोका खुल्छ त आम नागरिकको लागि?
अब यो खोल्नै पर्छ भन्ने हाम्रो कुरा हो होइन। अब कोभिड पनि आफ्नो ठाउँमै छ, तर जुन आध्यात्मसँग जोडेका विषयवस्तु भयो नि त यी, यसलाई चाहिँ तपाईँले लकडाउनको नाउँमा कतिसम्म निषेध गर्ने भन्ने कुरा पनि भयो कि अवधि कतिसम्म गर्ने त? मैले भने नि उहाँलाई चाहिँ कर उठाउनलाई चाहिँ होइन, उहाँले चाहिँ लकडाउन खोला गर्ने अथवा चाहिँ अब अहिले जस्तै अहिले पनि त रिसेन्टली पनि अलिकति सर्टन टाइमको लागि खोलेको अवस्था छ नि त होइन। त्यस्तै एउटा कुरा कस्तो भने हिन्दूहरूको महान चाड एउटा हामी सनातनीले हिजोदेखि मान्ने एउटा दसैँ पनि अहिले चाहिँ आगमन भइरहेको अवस्था छ। त्यसलाई मध्यनजर राखेर शक्तिपीठहरूमा गएर आफ्नो आध्यात्मिक कार्यहरू गर्न पाउनुपर्छ भन्ने पनि माग हो। त्यसकारण अब यो तपाईँको चाहिँ यो लकडाउन नै गरेर चाहिँ यो अवधि कतिसम्म राख्ने त होइन? मान्छेको आस्थामाथि मान्छेको चाहिँ अब रिसेन्टली अस्ति यो मच्छिन्द्रनाथको जात्रामा पनि यस्तो कुरा भयो, जता चाहिँ देवतालाई तपाईँको खतमा राखेर चाहिँ 4 महिनासम्म उहाँहरूले पानीले रुझाएर खतलाई मकिने अवस्था हुँदाखेरि कस्तो किसिमको आयो एउटा आस्था त्यहाँबाट यसरी पनि प्रस्तुत हुने कुराहरू भयो। त्यसकारण सरकारलाई हामीले चाहिँ यो दबाब हो चाहिँ यो ठिकै छ, अब 1-1.5 महिना चाहिँ यो हाम्रो चाडपर्वहरू सकेपछि फेरि गर्नुहोस्, तर चाडपर्वमा त आफ्नो जुन आध्यात्मिक तपाईँको अभ्यासहरू त गर्न पाउनु पर्यो नि भन्ने कुराहरू पनि हो। त्यसकारण यो 1 गते एउटा सरकारलाई दबाब कार्यक्रम हामी गर्दैछौँ।
विशेष गरेर सरकारले मठ मन्दिर चाहिँ अहिले तत्काल खोल्नु हुँदैन, नखोलौँ भन्नुको पछाडिका कारणहरू के होला नि त?
यो अब अलिकति अब हामी यो सिद्धाचलमा बसेका छौँ। यहाँ गुरु गोरखनाथ स्वयं उहाँ यहाँ आएर चाहिँ तपस्या बसेर त्यत्रो ठुलो सिद्ध भएको मान्छे व्यक्ति पनि हो आत्मा। अब कुरा कस्तो भने यो अहिलेदेखिको ग्रान्ड डिजाइन होइन कि, जस्तै 200 वर्ष जति भयो जुन पश्चिमाको, झन्डै 200 वर्ष जति भयो जुन पश्चिमाको चाहिँ ग्रान्ड डिजाइनमा हामी परिरहेका छौँ होइन। उहाँहरूको चाहिँ 2025 सालसम्म, यो सन् 2025सम्म वर्ल्ड वाइड ग्लोबल्ली नै सबै चाहिँ क्रिस्चियन हुने चाहिँ उहाँ गर्ने त्यो अभियानमा पनि त जुन पश्चिमा जगत लागिरहेको अवस्था छ नि त अहिले होइन, यो कुरा पनि देखियो। अर्को कुरा धर्मनिरपेक्ष धर्म लादेर फाइदा कसलाई भयो होइन? सनातनीका धर्मका हजारौँ वर्षदेखि यो उपत्यकामा अभ्यास भएका कुराहरूको चाहिँ क्रमशः चाहिँ तपाईँको क्रमभङ्ग हुने बाहेक त यसको संरक्षण गर्नेमा राज्य पक्ष पनि लागेन। तर अर्को एउटा कुरा के छ भने संविधानमा खै 72.72 क कि ख अथवा कुन चाहिँ अलिक मलाई अलिक कन्फ्युज भयो, त्यसमा समेत के भनिएको छ भने प्रत्येक समुदायले जुन आफ्नो धर्मको अभ्यास गर्छ तिनीहरूको संरक्षण गरिनेछ भनेर चाहिँ संविधानमा अलिक कोही अनुकूल गर्ने अनि चाहिँ शास्त्रले नदिएका होइन। अब जस्तै अहिले म अब फेरि मैले बोल्यो भनेर फेरि यहाँ राष्ट्रपतिले फेरि मलाई बोकेर लिएर जाला, फेरि यहाँ हिरासतमा राख्ला, विगत पनि 10 दिन पनि बसेका हुन्, त्योभन्दा पहिला पनि उहाँहरूले चाहिँ यस्तै विरोध गर्यो भनेर हामीलाई चाहिँ टाइम टाइममा लगेर प्रहरी हिरासतमा राखेका व्यक्ति म पनि हुँ होइन। हामी कुरा गरेको धेरै थियो, जस्तै जुन दिन धर्मनिरपेक्ष अन्तरिम संविधानमा लाद्न खोज्यो त्यस बेला ए राज्यको धर्म हुन्छ, राज्यको पहिचान हुन्छ, विश्वको एकमात्र हिन्दू अधिराज्यलाई तिमीहरूले चाहिँ नामेट गर्यो भनेर त्यो टाइमदेखिको हाम्रो लडाइँ हो। लडाइँ त त्यो टाइमदेखिको, किनभने पहिचान भनेको कुरा त पहिचानले राष्ट्रियता चाहिँ तपाईँको जनाउने र राष्ट्रलाई चिनाउने भन्दा आफ्नो पहिचान घुम्दाखेरि हामीलाई पनि पीडा भएर नै हामी त्यो टाइमदेखि लाएर बसेको हो। त्यस्तै क्रमभङ्ग, तपाईँको क्रमभङ्ग इन्द्र जात्रादेखि सुरु भयो होइन त। त्यस बेला पनि त्यो राँगो अहिले चाहिँ राँगो नदिएको न्यु थिएन कि। त्यो राँगो भन्ने कुरा त के, यहाँ यत्रो मान्छे छ, राँगो एउटा त म एउटाले यो दिन सक्ने कुरा हो, वर्षमा एउटा राँगो दिनलाई ठुलो कुरो पनि होइन होइन। तर यसलाई चाहिँ गलत मिडियाबाजी पनि गर्यो। त्यो टाइममा हामीले यही कुरा गरेको हो, राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरूलाई यो धार्मिक तथा सांस्कृतिक अधिकार रहन्न, यो नदिएको, अब शास्त्रले नदिएको, मूल्य आफ्नो मूल्य परम्परा अन्तर्गत चलिआएका चाहिँ जुन अभ्यास त्यसले नदिएका कुराहरू चाहिँ जबरजस्ती लादियो। अहिले आएर सौभाग्य खोसिएको सेतो कपडा लाउने चाहिँ महिलालाई राष्ट्रपति बनाएर धर्मको एकदमै उपहास, यस्तो मजाक बनाएको अवस्था छ। जुन हजारौँ हजार वर्षदेखि जुन अभ्यासमा रहेको त्यो त क्रमभङ्ग भयो। अब सबभन्दा अन्तिम क्रमभङ्ग हाम्रो अस्ति चाहिँ यो तपाईँको मच्छिन्द्रनाथको जात्रामा पनि भएको देखियो होइन। अब त्यस्तै भयो, भिडले पनि यसरी तानिदियो, साइड पनि हेरेन, घडी पनि हेरेन, पला त्यो मुहुर्त सबै हेरेर गर्नुपर्ने कामहरू त्यहाँ पनि हाम्रो त्रुटि भएको देखियो। त्यस कारण अब पश्चिमाहरूलाई चाहिने यहीँ यहाँको संस्कृति चाहिँ तपाईँका चाहिँ मासिँदै जाओस् र ए यो भने यस्तै हो भनेर चाहिँ यिनीहरूतिर चाहिँ माइग्रेसन गरोस्, धर्म माइग्रेट होस् र सबै क्रिस्चियन बनोस्, सबैले होली वाइन चाहिँ संस्कृतिलाई नै बढावा दियोस् भन्ने उहाँहरूको ग्रान्ड डिजाइनमा यिनीहरू आइराख्नु भएको छ। र नेपाल सरकारले पनि उहाँहरूलाई नै चाहिँ तपाईँको सहयोग र सहकार्य गर्ने कार्य बाहेक यहाँ हाम्रो चाहिँ जुन सनातनी जसले साँच्चै नै लडेर भिडेर लाखौँ लाख हजार लाखौँ लाख चाहिँ जनताका लाखौँ लाख विरोधीहरूको तपाईँको चाहिँ लास माथि चाहिँ तपाईँको चाहिँ नेपालको झन्डा सनातनी झन्डा गाडेर बचाइरहेको हो नि। यो इतिहासलाई किन भुलेको? नेपाल कुनै राज्यको एउटा आफ्नो इतिहास हुन्छ, उसको आफ्नो परम्परा हुन्छ, अर्को उसको चलन हुन्छ, उसको रीतिरिवाज हुन्छ, त्यो केही नगर्ने अनि पछि चाहिँ होली वाइन कल्चरलाई बढावा दिने बाहेक हामीलाई अभ्यास भएको आभास भएको कुराहरू चाहिँ त्यो हो। त्यस कारण चाहिँ
जस्तो यहाँले होली वाइनवालाहरूको दबदबा बढ्यो भनिरहँदा राज्य सत्ता उनकै हातमा छ यति बेला, उनीहरूले मठ मन्दिर नखोल्ने भनेर निर्णय गरेका छन्, तपाईँहरूले खोल्नुपर्छ, हामी खोल्ने भनेर भन्नुभएको छ। यसमा पनि त मुठभेडको स्थिति त सृजना हुने देखिन्छ नि।
अब अस्ति 4 गते मुठभेड भयो। गत सालको चाहिँ तपाईँको त्यत्रो 4-5 लाख जनता निस्किँदाखेरि कुनै मुठभेड भएको देख्नु भएको छ तपाईँले? छैन त। यसपालि पनि हामी यसरी नै शान्तिपूर्वकले दबाब दिन्छौँ होइन।
भनेपछि हजारौँको सङ्ख्यामा पशुपतिनाथ परिसरमा भक्तालु श्रद्धाजनहरूको उपस्थिति हुँदैछ पर्सि।
हाम्रो चाहिँ अब हामीले होप गरेको त्यस्तो छ। अब विभिन्न सङ्घ संस्थाका मान्छेहरू आज हामी आएर हामी चाहिँ यता भेला भएर एउटा सानो मिटिङ पनि भएको अवस्था छ। यति मात्र भएन, यहाँ कस्तो भने पशुपति त्यो मात्र विषय भएन, यहाँ विषय पशुपतिसँग जोडेका धेरै कुराहरू छ। जस्तै मैले भने नि यो मठ, यहाँ मेरो अर्को एउटा मठ त्यहाँ यो मन्दिर शिव मन्दिर शिवालय र अर्को त्यो शिवालय त्यो हाम्रो बाबुबाजेहरूले मेरै आफ्नै पुर्खाले बनाइराखेको भने त्यो टाइमदेखि धर्म संरक्षणको लागि राखिरहेका कुराहरू आज भत्किँदाखेरि उनीहरूलाई चाहिँ बनाउने चाहिँ केही छैन। आज गजुर उड्दाखेरि गजुर छैन भन्दा गजुर राख्ने छैन, भित्र मन्दिर छ, मन्दिरभित्र देवता छैन, मूर्ति छैन, त्यसलाई पुनर्स्थापना गर्ने त्यस्तातिर कुरा छैन होइन। अनि र यहाँका बासिन्दाहरूलाई अहिले जुन गुरु योजना ल्याएर यहाँको पशुपतिको जुन पहिचान छ त्यो सीमित चाहिँ नामेट गर्ने पक्षमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ होइन। यो त हाम्रो बाहना मात्रै हो, तर यो गुरु योजना ल्याउनु अगाडि यहाँका स्थानीयवासीहरूसँग सरसल्लाह अथवा सरसुझाव लिनुपर्ने कि नपर्ने नेपाल सरकारले होइन? यो त गणतन्त्र हो नि होइन। हिजो जस्तै राजा महाराजाका चाहिँ शासन पनि होइन भनेपछि गणतन्त्रमा नागरिकको आवाज चाहिँ सरकारले नसुन्यो भने त्यस्ता सरकारलाई त्यो नागरिकले मान्छ त भोलि?
होइन, त्यस्ता किसिमका सपना त देख्न पाइयो, तर त्यो सपना त सपनामै तुइएर जाने न हो। स्थानीयले समर्थन नगर्दासम्म त उनका सपना त साकार हुनेवाला छैन।
हाम्रो कुरा पनि त्यही हो। अब जस्तै पशुपति विकास कोष चाहिँ खडा गरेको छ, अब खै कहाँ राजनीतिक नियुक्ति दिने त्यहाँ? अब जस्तै मैले मेरो यहाँ दुईवटा छ, तल 4-5वटा छ, त्यो 600-800वटा जुन त्यो सानो सानो महादेव घुम्ने छ नि त्यहाँ त्यो भयो। त्यसपछि मेरो गोकर्ण भयो, तपाईँको चाहिँ वज्रयोगिनी भयो, त्यसपछि हाम्रो पचली घाट भयो उता टेकुतिर त्यो परिसर बस भनौँ न, त्यो त्यहाँमा चाहिँ हामीले चाहिँ यही धर्मको अभ्यासलाई राखिरहेका चिजहरू यिनीहरूलाई नामेट मात्र गर्ने खोज्यो यिनीहरूले, यिनीहरू संरक्षण गर्ने ठाउँमा आएन। त्यस कारण हामीले उहाँहरूबाट एक्सपेक्टै गरेका छैन कि हामीले उहाँहरूबाट आशै राखेको छैन।
हजुर, यो राज्य सत्तासँग हजुरहरूको केही पनि आश छैन भने हजुरहरू हिन्दूवादीहरूको विभिन्न सङ्घ सङ्गठनहरू यति बेला एकत्रित भएर तपाईँहरू घनीभूत छलफलमा बस्नुभयो। पश्चिमाहरूको प्रभाव कम गराउनका लागि दीर्घकालीन योजना चाहिँ के बनाउनु भयो त तपाईँहरूले?
अब यसको लागि अब जस्तै हामीमा पनि अलिकति कमी कमजोरी त नभएको होइन। अब विश्व हिन्दू महासङ्घै दुईवटा भइयो होइन। अब त्यसपछि अब विश्व हिन्दू परिषद रे, पछि विश्व हिन्दू समाज, अब गौरक्षी समाज भएर यस्ता धेरै भए। यिनीहरू पनि एकीकृत हुन नसकेको अवस्था भइरहेछ। किनभने यहाँ पनि त्यही हो, डिजाइन अन्तर्गत चाहिँ खेलिएको छ। एउटाले हिन्दू अधिराज्य भन्न सकेन। अधिराज्यको मिनिङ चाहिँ त्यो तपाईँको हिन्दू राष्ट्रले दिँदैन कि। अधिराज्य भनेको कस्तो भने आधारमा अधीनमा चल्ने भनेपछि सनातनमा त कि सनातनमा प्रजातन्त्र थिएन र? यो हाम्रो लावण्य देशमा हात्तीको माला लाएर तपाईँको चाहिँ राजा चाहिँ हामी सेलेक्सन, त्योभन्दा ठुलो प्रजातन्त्र के थियो र? कि वैदिक साम्यवाद थिएन र? हिजोदेखि साम्यवाद भएर त्यहाँ वर्ग भनेकै थिएन। यो वर्ग त पछि निर्माण भएका कुराहरू भए, जातभात त पछि निर्माण भएका कुरा भए नि त। त्यस कारण या चिन्तन यस्ता चाहिँ हाम्रा मौलिक चिन्तनहरू पनि हराए। जस्तै नरहरिनाथले त्यत्रो खोजसोध गरे, त्यत्रो चाहिँ गरिरहेको अवस्था छ हाम्रो योगीजीको, उसका चिन्तनहरू हराए, हाम्रा वैदिक चिन्तनहरू हराए, हाम्रा वज्रयानी परम्पराहरू हराए।
यसलाई कसरी हेर्न मिल्छ सर? हिन्दूवादीहरूकै कमजोरीको कारणले गर्दा पश्चिमावादीहरूको चाहिँ दबदबा बढ्यो भन्न मिल्छ?
यो पनि एउटा कारक तत्त्व हो। यो पनि this is also one of the factor, यो पनि एउटा फ्याक्टरै हो। हामीमा चाहिँ एउटा एकरूपता नहुनु, मेल नहुनु र अरूले खेल्ने, अब भाइ फुट्यो भने गवार लुट्यो भन्ने जस्तै हो, भएको यही हो।
तपाईँहरू एक हुन सक्ने सम्भावना र त्यो आधारहरू छ कि छैन?
अब आस्था अब पशुपतिनाथै हो, उहाँले अब सबै त आउनुपर्छ त्यही, भोलि मर्दाखेरि त पोल्ने ठाउँ यहीँ हो होइन। भनेपछि संस्कार एउटै वरण गर्ने, संस्कृति एउटै वरण गर्ने, तर चाहिँ तपाईँको यो राजनीतिक चाहिँ पार्टीमा विभक्त भएर डिभाइडेड भएर चाहिँ अलग अलग बस्ने जुन परिपाटी छ, यसको पनि अब बिस्तारै निर्कोल हुन्छ। यिनीहरूलाई पनि एक ठाउँमा हामी ल्याउँछौँ। यो पक्षमा अब हामी कार्य पनि गरिरहेका छौँ, हाम्रो चाहिँ भइरहेको अवस्था छ।
ल, यो धर्म, भाषा, संस्कार र संस्कृति बचाउने अभियानमा हामी पनि तपाईँहरूसँगै रहनेछौँ। महत्त्वपूर्ण कुराकानीको लागि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ, आफ्नो पहिचानका कुराहरू, आफ्ना धर्मका कुराहरू, आफ्ना सभ्यताका कुराहरू चाहिँ प्रत्येक नेपालीले पनि यसरी बुझिदिनु होला भनेर चाहिँ म आशा राखेको छु। धन्यवाद, तपाईँले यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
शुभ नाम।
नमस्कार, म भीमसेन मैनाली।
अब पर्सिदेखि पशुपतिनाथको मन्दिरको ढोका खोल्ने भनेर भनेको रूपमा छलफल त गर्नुभयो, तर यो निकै गाह्रो फलामको चिउरा चपाए जस्तै निर्णय गर्नुभयो नि, कसरी कार्यान्वयन गर्नुहुन्छ?
हजुर, अनि यो यस्तो छ सर, यो फलामको चिउरा चपा जस्तो छैन, यो सजिलो छ। किन भन्दा हाम्रो चाहिँ धर्म संस्कृतिमाथि खेलबाड भइरहेछ, तर हामी सबैजना एउटा धर्म संस्कृति चाहिएको व्यक्तित्व भएको कारणले गर्दाखेरि फलामको चिउरा चपा जस्तो हुँदा यो राज्यले कुरा नबुझेर हो। यदि उहाँहरूले कुरा बुझ्यो भने अहिले सारा संसार खोलिसकेको छ, 20 देखि 25 जनाको चाहिँ समस भेला हुन पाउने भनेको छ। पशुपतिमा त हामी हाम्रो मन्दिरहरूमा त हामी भेला हुन आउने, आन्दोलन गर्न आउने होइन थियौँ नि त, हामी त दर्शन गर्नको लागि।
माइतीघर मण्डलामा, माइतीघर मण्डलामा आन्दोलन त सुरु भइसक्यो,
हजुर, अब त्यहाँ माइतीघर मण्डलामा आन्दोलन सुरु भयो भने हाम्रो पशुपतिको ढोका नखोल्नुपर्ने केही कारण छ र? केही कारण छैन नि।
अदृश्य कारण होला नि।
अदृश्य राजा कारण भनेको अहिलेको राज्यले चाहिँ हाम्रो हिन्दू परम्परामाथि खेलबाड गरेको जस्तो चाहिँ हामीले फिल गरिरहेछौँ। किन भन्दा कस्तो प्रविधि आयो भने जब बाउआमाले पहिला एउटा बच्चालाई औँला समातेर हुर्काउँछ, त्यो बच्चालाई लेखाउँछ, पढाउँछ, ठुलो बनाउँछ र बाउभन्दा जान्ने बुझ्ने हुन्छ ऊ, अलिकति बाउ बुढो हुन्छ, अनि त्यो बाउलाई उसले के गर्छ, लात्ताले हानेर निकाल्छ। त्यो परम्परा चाहिँ अहिले यहाँ चलिरहेछ क्या। किन भन्दा यही हिन्दू संस्थाको हिन्दू संस्कृतमा समातेर, संस्कृत किताब समातेर हुर्केका यी अहिलेका सरकारवादीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यो धर्म संस्कृतमाथि खेलबाड गर्न चाहिँ हुँदैन।
तपाईँ एकजना युवा हुनुहुन्छ, हामीले के फिल गऱ्यौँ भने विभिन्न राजनीतिक दल हुन्छ, राजनीतिक दलभित्र गुटै गुट हुन्छ।
हजुर हजुर
यो त भगवान्का भक्तहरू हो नि त, तपाईँहरू त पशुपतिनाथका भक्तहरू, दर्शनार्थीहरू।
हजुर हजुर हजुर।
दर्शनार्थीको पनि आफ्नै गुट हुनु, आफ्नै ग्रुप हुनु, आफ्नै समूह हुनु, के हो यो अलि बुझिएन नि, भन्नुहोस् त।
यस्तो छ, हाम्रोमा ग्रुप भनेको यस्तो धेरै तारिकको त्यो खिचडी जस्तो ग्रुप छैन, जम्मा दुई ग्रुप छ अहिले राज्यमा। अहिले द्वन्द्व नै दुई ग्रुपको भइरहेछ, एउटा शुक्राचार्यको ग्रुप, एउटा विश्वमात्र मित्रको ग्रुप। हामी अहिले चाहिँ धर्म संस्कृति पशुपतिको ढोका खोल्नुपर्छ भनेर हामी लागिरहेछौँ। हामी चाहिँ विश्वामित्रका ग्रुपहरू पऱ्यौँ। यसमा चाहिँ अहिले हाम्रो कोही गुटफुट छैन, विश्वामित्रको ग्रुपहरू चाहिँ हामी सधैँ एकमुट भइहाल्छौँ। हामी एकमुट भएर आज पनि हामी यहाँ मिटिङ बसेका छौँ।
हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ, ध्यानपूर्वक गर्नुपर्छ, मन्दिरमा पूजापाठ गर्नुपर्छ भनेको छ भने अर्को शुक्राचार्यको अर्को ग्रुप छ। यिनीहरूले चाहिँ यो धर्म संस्कृति मार्नुपर्छ। पहिला त्यो बेला पनि द्वन्द्व गरे हो नि, विष्णु भने केही होइन, विष्णु भने मै नै हो भनेर त्यो बेला पनि रावणले लड्यो हो, कंसले लड्यो हो नि त। अहिले पनि उनीहरूले के गरिरहेछ, यो शुक्राचार्यका यी चेलाहरू, छोराहरू, नाति पनातिहरू यिनीहरूले के गरिरहेछ भने त पशुपतिनाथ भने केही होइन, हामीभन्दा ठुलो कोही छैन भने एउटा सरकारमा बसेर एउटा जनताले एउटा हामीले भोट हालेर दिएर एउटा कुर्सीमा एउटा नेपालको झन्डा फरफराएर हिँड्दैमा उसले आफूलाई सर्वमान्य सम्झिनु भने यो एकदम गलत छ।
विनाश हुने बेलामा उल्टो बुद्धि आउँछ भन्थे, अहिले सत्तामा बस्नेहरूलाई त्यस्तै भयो।
भन्छ यो विनाशित काले विपरीत बुद्धि भन्छ। जब देशमा धर्म संस्कृतिमा चाहिँ द्वन्द्व आउँछ, यसको हाम्रो यहाँको चाहिँ जातित्व मौलिकहरूलाई चाहिँ विलयन गर्न खोजिन्छ भने हाम्रो धर्म संस्कृतिमा माथि चाहिँ हमला हुन्छ। अहिले यो मन्दिर बन्द गर्नु भनेको नि हाम्रो धर्म संस्कृतिमा हमला गर्नु हो। हामी एउटा विश्वामित्रको ग्रुपलाई चाहिँ आक्रमण गरिरहेको छ अहिले। न यो शुक्राचार्यले चाहिँ अब अहिले जितिरहेको बेला छ, तर हामी डराउनेवाला छैनौँ। किन भन्दा भगवान श्रीराम पनि धरतीमा चाहिँ एउटा आदर्श पुरुष बनेर चाहिँ जन्म लिनुभएको थियो। उहाँको आज पनि हामी कथा पढिरहेका छौँ, आदर्श पुरुषको चाहिँ कथा हामीले पढिरहेका छौँ भने उहाँले पनि अन्तिममा गएर धनुबाण उठाउनु भएको थियो भने भगवान श्रीकृष्णले आएर सुदर्शन चक्र उठाउनु भएको छ, परशुरामले पनि धनु उठाउनु भएको छ र शिव भगवानले स्वयं त्रिशूल लिएर आउनु भएको छ भने महाकालीले खड्ग लिएर आउनु भएको छ। भने यो धरतीमा जब पनि विनाश हुन लाग्छ, हरेक भगवानले चाहिँ धरतीमा जन्म हुँदाखेरि एउटा एउटा शस्त्र अस्त्रहरू लिएर यहाँ आउनु भएको छ। तर हामी मानवले अहिले के गरेका छौँ, विश्वामित्रको कहिले पनि शस्त्र अस्त्र त हुँदैन, उहाँहरू शुद्ध ध्यान र भक्ति गर्ने हो। हामी ध्यान र भक्ति गरिरहेछौँ, तर हामी माथि खेलबाड भइरहेछ, हाम्रो धर्म संस्कृतिलाई चाहिँ दबाउन खोज्छ भने हामी यो अस्त्रहरू उचाल्न चाहिँ हामी तयारी छौँ, हामी उचाल्न जानेका छौँ। हाम्रो पुर्खाले पनि जानेका छन्, उहाँहरूले हिस्ट्री दिएर आए हुन्छ, हिस्ट्री हेर्दै आए हुन्छ, रामायण पढेको छैन होला, गीता पढेको छैन होला, शिवपुराण पढेको छैन उहाँले, यो पढ्दै आए हुन्छ। भगवान भक्तले अस्त्र शस्त्र सिकिरहनु पर्दैन, चलाउन राम्रोसँग जानेको छ, लिएर पनि छ,
महादेवका भक्तहरूलाई नजिस्काउँदा हुन्छ होइन? त्यसो भए
एकदम नजिस्काउँदा हुन्छ। महादेवको भक्तलाई जिस्काउनु भनेको चाहिँ उहाँहरूले चाहिँ आफ्नो यो जुन अहिले उसलाई चाहिँ अलिकति दुर्घटना चाहिँ निम्ताउनु जस्तै हो। किन भन्दा उहाँहरूको चाहिँ यो समयकाल अहिले ठिक छैन, हाम्रो चाहिँ अलिकति हामी पनि कमजोर भएको बेला छौँ। यो हाम्रो पशुपतिनाथ चाहिँ जसरी पनि खोलिनुपर्छ, यदि खोलेन भने यो हामीलाई सही हुने छैन। त्यो 1 गतेबाट के गर्ने भन्ने हामी त्यो दिन चाहिँ जनाउँछौँ। हस्, धन्यवाद।
हजुरलाई स्वागत छ। हजुर, के के निर्णय गर्नुभयो आज?
धन्यवाद बाबु, नमस्कार। होइन, हामीले मूल कुरा त अब यही पशुपतिनाथको मन्दिर यत्रो 5-6 महिनादेखि होइन, पशुपतिनाथ लगायत भनौँ गुहेश्वरी सम्पूर्ण हाम्रो देशभरिका मठ मन्दिर बन्द भएको अवस्था छ। अब मठ मन्दिरलाई पनि त ठिक छ, अब हामी सतर्क हुने कुरो, सामाजिक दूरी कायम गर्ने कुरो, त्यो सरकारले एउटा मापदण्ड बनाओस्, त्यसमा हामी चलाउँला, त्यही आपत्ति छैन। तर अरू सारा बजार व्यवस्था खुलिसक्दा पनि अनि मठ मन्दिरहरू नखोलिकन यो हिन्दू धर्म सनातन संस्कृतिमाथि जुन एउटा सरकारले चाहिँ एउटा अवरोध गरिरहेछ, सरकारले यसलाई चाहिँ के अरे एकदमै चाहिँ रोकावट गरिरहेछ, यसमा हामी पूर्ण रूपमा असहमत छौँ र यसलाई खोल्नुपर्छ भन्ने कुरा हामी सबैको आज जति हामी विभिन्न सङ्घ संस्थाका साथीहरू बस्यौँ अनि हाम्रो त्यो एउटा एक मतले निर्णय भएको छ, त्यो अनुसार नै हामी अगाडि बढ्ने हो र पर्सि हामी 1 गते चाहिँ जसरी पनि खोल्नुपर्छ भन्ने हाम्रो आग्रह छ। र भोलिको दिनमा हाम्रो कुनै पनि अब प्रक्रियाहरू होइन, भेटघाट वार्ता अनि कसरी राम्रोसँग जाने त्यो कुरा त हामी गरौँला होइन। हामी एउटा मुठभेड चाहँदैनौँ। हाम्रो ठुलो लक्ष्य भनेको यो नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र कायम गर्ने हो हाम्रो उताको अन्तिम लक्ष्य। अहिले भने मठ मन्दिर खुलाएर भक्तजनहरूले आस्था विश्वास अनुसारको आफ्नो धार्मिक मठ मन्दिरमा गएर दर्शन पूजा गर्न पाउनु पर्यो, हाम्रो त्यही अहिलेको माग हो।
मठ मन्दिर खुलाउनको लागि राज्यसँग लबिङ पनि गर्नुभयो कि आन्तरिक रूपमा निर्णय मात्रै गर्नुभयो?
होइन, अहिले के भन्दा त्यो त एउटा घटनाक्रमले देखाउँदै जान्छ। अन्त अहिले हामी त्यो मुठभेड गर्ने लड्ने भन्ने कुरा हामीले गरेका छैनौँ। हामी समझदारीबाट नै सरकारले सोचोस्, महसुस गरोस् र भोलि नै खोलिदियोस्, पर्सि हामी धरनामा बस्न पनि नपरोस्, भोलि नै खोलोस्। खोलेन भने पनि हामी कुनै मुठभेड गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले आफ्नो चाहिँ धार्मिक कुराहरू के अरे अगाडि बढ्नुपर्छ, मठ मन्दिर खुल्नुपर्छ र नखुलेमा हामी चाहिँ चुप लाएर बस्दैनौँ भनी हामी चेतावनी दिन्छौँ। अहिले नै हामी त्यो मुठभेडको थितमा जाएनौँ।
अब राज्यले नखोल्ने भन्ने तपाईँहरूले खोल्ने भन्ने भनेपछि यो निर्णय आफैमा मुठभेड गराउने निर्णय होइन?
होइन, त्यो त के भने एउटा माग राख्न, आग्रह पूर्व के अरे आग्रह गर्न, निवेदन गर्न, अनुरोध गर्न त पाइयो नि त। के लोकतन्त्रमा बोल्नै नपाउने, होइन, आफूलाई मनमा लागेको कुरो भन्नै नपाउने, खुम्चेरै बस्नुपर्ने भन्छ र। हामी त हिजो यही लोकतन्त्रलाई हामी वर्षौँ जेल बसेका छौँ, टाउको फुटाएका छौँ, पुलिसको लाठी खाएका छौँ। अब यो धार्मिक आन्दोलनमा पनि हामी चाहिँ ज्यान दिन तयार भएर हामी अगाडि आएका छौँ।
के हो त यो धार्मिक आस्था र विश्वासमाथिको आक्रमण अतिक्रमण हो अथवा के हो यो? यसलाई कसरी बुझ्ने? मठ मन्दिर नखोल्ने निर्णयलाई कसरी बुझ्ने?
होइन, यहाँ चाहिँ के भने अहिले एउटा भाइले भन्नु विश्वामित्र र शुक्राचार्यको कुरा हो त, त्यो पनि अब धार्मिक हिसाबमा मिल्दोजुल्दै छ। तर अहिलेको हाम्रो लडाइँ भनेको अब सनातन हिन्दू राष्ट्र र धर्मनिरपेक्षका बिचको लडाइँ हो। हामी हिन्दू राष्ट्र चाहन्छौँ, उनीहरू निरपेक्ष लाद्न खोज्छन्। अनि हामी निरपेक्षता हटाउनुपर्छ, खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हाम्रो माग हो।
हस्,
ल, धन्यवाद भाइहरूलाई।
नमस्कार, म चाहिँ केदारमान भण्डारी, म पशुपतिनाथ सेवक सङ्घ भण्डारी समाजको अध्यक्ष पनि हो, पशुपतिनाथको पुजारी पनि हो म चाहिँ। अनि चाहिँ म चाहिँ यो अहिले हाम्रो पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको सचिव पनि छु र अहिले यो धार्मिक एउटा अभियन्ताको हिसाबले पनि हामी छौँ अहिले।
मैले जान्न खोजेको चाहिँ पशुपतिनाथको नित्य पूजा सधैँभरि गर्नुपर्छ, यो लकडाउनको बिचमा नित्य पूजा भयो कि भएन?
एकदम पशुपतिमा चाहिँ जो हुनुपर्ने हो, जो बिहानदेखि बेलुकासम्म जो चल्ने नित्य पूजा चलिरहेको छ होइन, भित्र जो गर्नुपर्ने कर्मकाण्ड जो छ गरिरहेछ। र यहाँको चाहिँ के छ भने एक महिनामा 22वटा जात्रा पर्वहरू छन्, बिचमा परेका जात्रा पर्वलाई पनि गरेको छ होइन, तर जो रूपमा हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। भने अर्को एउटा कुरा के छ भने बाहिरी जो दर्शनार्थी र भक्तजनलाई चाहिँ दर्शन गर्न दिएको छैन। मठ मन्दिर सबै बाहिरको गेटहरू बन्द छ, भित्र पूजा चाहिँ यथारूपमा चलिरहेको छ।
यहाँले जुन हुनुपर्ने अरू जात्रा परम्परा लगायतका कार्य हुन सकेका छैन भनेर भन्नुभयो नि, त्यो त नियमित रूपमा गरिएन भने अनिष्ट हुन्छ, के के हुन्छ भन्ने जनविश्वास छ होइन? यसले कस्तो किसिमको असर पार्छ हाम्रो परम्परामाथि?
एकदम एकदम यसले चाहिँ के छ भने परम्परामाथि भन्दा पनि परम्परामा त हस्तक्षेप त जरुर भएको छ होइन। अब अहिले पशुपतिको मैले भनिहालेँ एउटा 100 यो चाहिँ हाम्रो अस्ति सोमबारको साउन सोमबारको जुन पर्व त्यो रोकियो, दर्शन गर्न पाएन होइन। त्यस्तै तिज रोकियो होइन। त्यस्तै अब हाम्रो विभिन्न जात्रा पर्व जस्तो अस्ति पवित्रारोहण हुन्छ होइन, त्यसमा पवित्रारोहणभित्र भगवान्को गर्नुपर्ने हामीले टिकिन्चा जो जात्रा गर्ने त्यो सानो रूपमा चाहिँ चलायौँ। त्यस्तै गङ्गामाई जात्रादेखि लिएर त्यहाँ अस्ति मचती जात्रा, त्रिशुल जात्रादेखि लिएर त्यसमा गर्नुपर्ने जात्रा रथारोहण चाहिँ भएन र पूजाआजा र क्षमा पूजा गरेर चाहिँ गरेको स्थिति छ। अहिले देशको विश्वभरि जो महामारी फैलिरहेको छ त्यसलाई मध्यनजर गरेर र सरकारले जुन आह्वान गरेको त्यसलाई गरेर। तर दुःखको कुरा के छ भने अहिले जुन अहिले सबैको के छ भने अब यो अन्तिममा चाहिँ जाने भने भगवान कहाँ होइन, तर चाहिँ के छ भने भगवान्को मठ मन्दिरै सबै बन्द भइरहेको स्थिति भएकोले गर्दा चाहिँ यो सबै नै अहिले रुग्ण छ। यो बेला चाहिँ भगवान्को मठ मन्दिर खोल्नुपर्छ भन्ने सबै भक्तजनदेखि लिएर सबै धार्मिक समाजको चाहिँ यो आह्वान छ र यही अनुरूप चाहिँ अहिले हामी चाहिँ यो 1 गतेको लागि हामी पनि साथमा छौँ।
अब खोलाउनको लागि तपाईँहरू के गर्नुहुन्छ त?
अब यसमा के छ भने हामी भण्डारी समाज हाम्रो त्यहाँका पुजारी लगायत चाहिँ पशुपति क्षेत्र विकास कोषसँग पनि खास वार्ता एक चरणमा हामीले कुरा र वार्ता पनि भएको छ। र हामीले के छ भने हुन त त्यो लकडाउन हुँदै बिचमा चाहिँ हामीले राष्ट्रपतिज्यू र यहाँका जिल्ला प्रशासन अधिकृतज्यूसँग पनि कुरा भएको थियो र उहाँहरूले पनि ल खोल्नमा हामी व्यवस्था गर्छौँ भनिरहेको थियो। तर चाहिँ सरकारले यो लकडाउनलाई बढाउँदै गए, अन्तरिम जारी हुँदै गए, जसको कारणले गर्दा यो 5-5, 6-6 महिना बितिसक्यो तर पनि खोलिएको छैन। र भक्तजनको सबैको माग के छ भने खोल्नुपर्छ र हामीले पनि त्यही भनिरहेछौँ र हामी तयार छौँ, सबै व्यवस्था हामी त्यहाँ मिलाइरहेछौँ। ठिक छ, अहिले हामीले डिस्ट्यान्स दूरी कायम गरेर जो सेनिटाइजर र जो व्यवस्था गरेर हामीले गऱ्यौँ भने एउटा सर्कल मिलाएर गऱ्यौँ भने त्यो हुनसक्छ। किन एउटा प्रमाण त हामीले जो रातो मच्छिन्द्रनाथको जात्रा रोकिएको थियो र जबरजस्ती हाम्रा त्यहाँ जो वैशाखमा हुनुपर्नेमा 5 महिना बिति हाम्रो भदौमा आएर अन्तिममा जो सकिने बेला पनि जो सबैले मिलेर गर्ने भने चाहिँ जो मुठभेड भए र पछि सरकारले नै चलाए 5-5 सबै मिलाएर। त्यस कारणले पशुपति मन्दिर पनि के छ भने अहिले बजार खोलिसके होइन, अफिसहरू खोलिसके, बैंक खोलिसके र गाडीहरू खोलिसके, सबै खोलिसके भएपछि यो मठ मन्दिर मात्र किन बन्द होइन? त्यस कारणले यो मठ मन्दिर पनि खोल्नु पर्यो र यहाँ चाहिँ हामीले जुन रूपमा दूरी कायम गरेर जसरी हुन्छ नेपाल सरकारले यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। हाम्रो सबै धार्मिक समूहको यही हो। आज हामीले करिब करिब यो विश्व हिन्दू महासङ्घका तिनटै हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ यहाँ होइन, त्यस्तै शिवसेनाका हुनुहुन्छ, त्यस्तै यहाँ करिब करिब 20-22वटा हाम्रा धार्मिक सङ्गठन सामाजिक सङ्घ संस्थाहरू सबैको एकबद्धता साथ चाहिँ हामीले यो अहिले विज्ञप्ति पनि निकाल्दैछौँ सबैले र चाहिँ नेपाल सरकारले दबाब दिनको लागि र 1 गते हामीले यो एउटा यो सभा, विरोध सभा हामी घोषणा गरिरहेछौँ र त्यसै कारणले के छ भने यो 1 गते जुन घोषणा गरिरहेछौँ, सरकारले चाहिँ यसलाई चाहिँ हामी सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्न नपरोस्, सरकारले हामीलाई सहकार्य गरेर लगोस्, यो धार्मिक क्षेत्रमा अशान्ति नहोस् यही चाहन्छौँ। तर हाम्रो धेरै कुरा छन्, धेरै मागहरू छन्। पशुपति क्षेत्र विकास कोषले अहिले चाहिँ जो नयाँ गुरु योजना ल्याएर पशुपति क्षेत्रको धर्म संस्कृति परम्परा सब नष्ट गर्ने जुन दुष्प्रयासहरू गरिरहेका छन्, हामीले यहाँ मात्र होइन, चाहे हामीले इन्द्र जात्राकोमा होस्, चाहे यो अहिले पाटनको यो मच्छिन्द्रनाथ होस् कि हामीले खोकनादेखि लिएर यो धार्मिक सांस्कृतिक जो प्राचीन नगरीहरूलाई नष्ट गर्ने प्रयासहरू दुष्प्रयासहरू गरिरहेको छ, त्यसमा हाम्रा यहाँका उपत्यकावासी लगायत धार्मिक सङ्गठन लागिरहेको छ होइन। यो हिसाबले के छ भने सरकारले यसलाई चाहिँ हाम्रो यो मागहरू पुरा गरेन, हाम्रा कुराहरू अगाडि बढाएन भने चाहिँ हामी चाहिँ अझ सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्नेछौँ। त्यस कारण सबैलाई यही सरकारसँग यही अनुरोध गर्न चाहन्छौँ।